न्युयोर्कमा पनि के के हुन्छ यार खाना बाँडेको।
गुड मर्निङ एन्ड नमस्ते एभ्रिवान। आज अप्रेल 27, 2024। म ज्याक्सन हाइटमा बाल्टिमोरदेखि एक विशेष कामले आएको छु र अलिकति समय निकालेर ज्याक्सन हाइटको वक एन्ड टुर गर्दै भिडियो अपलोड गर्नु मन लाग्यो। भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। भिडियोको सुरुवात गर्दैछु 39 एभेन्यू ज्याक्सन हाइटबाट। न्युयोर्क गभर्मेन्टले एभ्री सटरडे खाना र ग्रोसरी बाँड्ने रहेछ, तर यो कसलाई बाँडेको हो? बेरोजगारलाई अथवा जो लाइनमा बस्यो उसलाई? यस कुराबाट म अनभिज्ञ नै छु। मान्छेहरू लाइनमा बसेर टोकन लिई आफ्नो पालो कुर्थे अनि टोकन पाएपछि पालो त आउँछ, चाहे 4 घन्टा हो या 5 घन्टा, दिनभरि भोकै बसेर भए पनि पालो कुर्ने, तर 4-5 घन्टा काम नगर्ने बानी लागेपछि काम गर्नुको मन लाग्थ्यो र? ज्याक्सन हाइट 4 लङ ब्लक र 25 वाइड ब्लकले विभाजित भएको 167 विभिन्न भाषाभाषी बोल्ने मानिसहरूको जमघट हो। यहाँ Latino Ecuador, Colombia, Jamaica Republic और ठुलो सङ्ख्यामा साउथ एसियन, जसमा इन्डिया, नेपाली, बङ्गलादेशी, पाकिस्तानीहरूको घनत्व बढी छ। यो इलेक्ट्रिक बाइसिकल हो जो तपाईले पैसा दिएर इमिडिएटली हायर गरी मजाले घुम्न सक्नुहुन्छ।
Kathmandu Fusion Kitchen.
Yes, Kathmandu
हो, त्यही त है।
हजुर।
अब ज्याक्सन हाइटमा चाहिँ यो काठमाडौँ फ्युजन देखेको खुसी लाग्यो। Nepali, Tibet, Indian, Bhutanese, Japanese meat. Jackson हाइटमा चाहिँ साउथ एसियनको सबै कन्ट्रीको मान्छेहरू, सबै कन्ट्रीको कल्चरहरू, सबै कन्ट्रीको फुडहरू पाउने ठाउँ यो। अर्को पनि रहेछ काठमाडौँ फ्युजन किचन मोमो। मोमो, नेपालको मोमो जहाँसुकै फेमस छ यार। यो ज्याक्सन हाइटको वुडसाइड एरियाको यो ट्रेनको, मेट्रो ट्रेनको लाइन हो यो। र म यो खालि मेट्रो ट्रेनको लाइनमा घुम्दैछु, हेर्दैछु। ल हेर्नुहोस्, भर्खर एउटा ट्रेन आएर रोक्यो र प्यासेन्जरहरू झरेर हिँड्दैछन्। यो प्यासेन्जरहरू कहाँ कहाँ जाने हो, कता कता जाने हो, आफ्नो डेस्टिनेसनतिर हिँड्दैछ है। ज्याक्सन हाइटमा घुम्दैछु म। एउटा ट्रेन गयो तलबाट, अर्को ट्रेन चाहिँ माथिबाट आउँदैछ है। ट्रेनको लाइन छ यार। रोक्यो है। ल, हामी ज्याक्सन हाइटमा चाहिँ घुम्दैछौँ, हल्का फुल्का हेर्दैछौँ। धेरै पहिला 3-4 साल अघि डेली यसै घुम्ने थियौँ।
चाहिँ नौलो नौलो लागेछ है, धेरै दिनपछि हेरेर।
হিসাব করিয়া খালি নাগা মুর্শিদ দিছেন। 90 টাকা 40 টাকা দেওয়া।
कुन भाषा यो? महाराजा पसलमा स्विट किनेर जाने हो।
ज्याक्सन हाइटको साउथ एसियनलाई चाहिने ग्रोसरीको भण्डार पटेल ब्रदर हो यो। पटेल ब्रदर यति फेमस छ कि मैले थाहा पाए अनुसार बाल्टिमोर र लङ आइल्यान्डमा पनि यतिकै ठुलो छ। स्टोरभित्र पसेपछि हामी नेपाली र इन्डियनलाई चाहिने दाल, चामल, आँटा, चिनी, मतलब सबै प्रकारको खाद्य सामग्री, तरकारी, मसाला सबै चिज यही भित्र पाउँछ। संसारको जुन कुनामा गए पनि आफ्नो देशको खाना, पानी, वेशभूषा, संस्कृतिलाई कहाँ बिर्सन सकिन्छ र। अमेरिका एउटा अति विकसित देश, सफा सुन्दर, अग्ला अग्ला भवन भनेर अमेरिका नआएको नदेखेकोले सपनाको देश भन्ने गर्छन्। तर अमेरिकामा 100% त्यो छैन। हेर्नुहोस्, यो अमेरिका न्युयोर्कको ज्याक्सन हाइट हो। ज्याक्सन हाइटमा आएपछि यहाँ तपाईँ हिँड्दा तपाईँलाई लाग्न सक्छ, साँच्चै म अमेरिकामा घुम्दैछु अथवा नेपाल इन्डियामा। यहाँ घुम्दा अथवा हिँड्दा तपाईँले पाइला पाइलामा नेपाली, इन्डियन, बङ्गलादेशीहरू भेट्न सक्छ। त्यसैले होला नेपाली ब्लगरहरूले मिनी नेपाल, इन्डियनहरूले लिटल इन्डिया अनि बङ्गलादेशीहरूले मिनी ढाका भनेर युट्युबमा टाइटल लगाउँछन्।
यो ज्याक्सन हाइटको ट्राफिक नेपालको काठमाडौँको ट्राफिक जस्तो हो क्या। जसले
जसले पेले
जसले पेले उसले जाने, नत्र भने सिधा सादा मान्छे त वेट गर्दै बस्दै गर्ने।
त्यहाँ हेर्नु न, के को ग्रुप हो त्यहाँ?
बसको कुरो हो त्यो, बस पार्क हो नि त।
बस स्ट्यान्ड हो।
ऊ त्यो हो, अगाडि बस स्ट्यान्ड हो नि त।
यही बसमा जाने होला यिनीहरूलाई त पढ्ने रहेछ होइन।